मैले डल चोरेको होइन, जलाउन लिएर गएको भनेर स्पष्टीकरणवाला भिडियोहरू धेरै देखियो होइन, अरूले पनि हाले, उहाँले पनि दुईवटा भिडियो हालिसक्नु भएको रहेछ। श्राद्ध थियो अनि त्यस पछाडि चाहिँ नि अलि ढिलो भयो हाल्न भनेर सोच्न पर्यो। तर यस्तो छ, अब त्यसलाई चाहिँ कसरी हामीले लिगौँ भन्दाखेरि यो चाहिँ अब गल्ती त भयो। अनि बाइकमा जसरी उहाँले त्यो डल लिएर जाँदाखेरि चाहिँ नि जुन किसिमको एउटा आन्टीसँग, एउटा दिदीसँग चाहिँ आर्ग्युमेन्ट गर्नुभएको छ नि होइन, त्यो आर्ग्युमेन्टले त प्रष्ट देखिन्छ लिएरै गएको भन्ने कुरा। अनि डल मात्रैको कुरा थिएन, अरू अरू पनि देखिन्छ। तर अब यो कुरालाई हामीले अगाडि नबढाऊँ, एउटा लेडिजलाई छोडिदिउँ, अब त्यो केही भएन। यहाँ सबैले लिएर गएका छन्, तर भिडियो उनको मात्रै भाइरल भयो। कसैले रक्सी बोकेका छन्, कसैले के बोकेका छन्, कसैले के बोकेका छन् होइन। तर टार्गेट बिचरा तिनी भइन्। तिनी किन टार्गेट भइन् भन्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि त्यो सुरु दिनको आन्दोलनमा जसरी उनी चर्केर बोलेकी थिइन्, उनका भिडियोहरू ओहो खरो नारी है भनेर चाहिँ नि उनको हाइलाइट त्यसरी भयो। भोलिपल्ट उनीहरूले चोरेको भन्ने चाहिँ भिडियो चाहिँ के भयो त भन्दा हिजो यस्तो आज यस्तो, छेपारोले रङ फेरे जस्तो भन्ने टाइपको भयो। अनि त्यो भिडबाट जसरी त्यो भिडबाट उनले डल लिएर निस्किँदैछिन् नि, निस्किने त्यो उस चाहिँ त्यो कुनै एग्रेसन चाहिँ थिएन कि म गएर अब यो जलाइदिन्छु भनेर। अनि रह्यो कुरा अनि बाइकमा चढेर अनि एकजना दिदीसँग गरेको आर्ग्युमेन्टले त त्यो प्रष्टै हुन्छ कि उहाँले जलाउनु लिएर गएको होइन भन्ने कुरा। तर यो कुरालाई छोडिदिउँ। यो कुरालाई चाहिँ हामीले रवि लामिछानेसँग कम्पेयर गऱ्यो भने त के हुन्छ भन्दाखेरि हिजो भाग्ने होइन, जेलबाट निस्किने आन्दोलनको आधार बनाएर आन्दोलनकारीले निकाले भनेर, अनि आज फेरि लुरुक्क परेर गए, त्यो सहानुभूतिको लागि गएका हुन्, तर यथार्थमा रविले गलत गरेका हुन्। त्यस्तै यो बहिनीले पनि अब गल्ती गरिसकिन्, अब सहानुभूतिको लागि चाहिँ भिडियो बनाएर यसो गरेँ उसो गरेँ भनेर भन्नभन्दा नि चुप्प लाएर बसेको भए बरु केही बिग्रिँदैन, मान्छे बोल्दै बोल्दै 3 दिनमा थाक्थे। तर झन् आर्ग्युमेन्ट यसरी त्यो भिडियोहरू आइदियो कि झन् उनले आर्ग्युमेन्ट झन् अब बचाउको लागि दुई चारवटा कुरा बोल्छु, मैले ल्याएर जलाएँ भन्छु भन्ने कारणले गर्दाखेरि हो। तर मलाई चाहिँ त्यो बहिनीप्रति चाहिँ खासै केही छैन, बहिनी त एउटा सानो मोहरा हो, बहिनीलाई छोडिदिउँ है मिलाएर।